सन् 1960 सेप्टेम्बर 10 देखि 14 तारिक इराकको बगदादमा एक सम्मेलन हुन्छ, जहाँ इराक, कुवैत, साउदी अरब अनि भेनेजुएला समावेश हुन्छन् र त्यही एउटा संगठन स्थापना हुन्छ जसलाई ओपेकको नाम दिइन्छ। यो पेट्रोलियम निर्यात गर्ने देशहरूको एक स्थायी अन्तर सरकारी संगठन हो। सन् 2019 सेप्टेम्बरको आँकडालाई हेर्ने हो भने विश्वको कुल कच्चा तेल उत्पादनमा ओपेक सदस्य राष्ट्रहरूको हिस्सा 33.1% थियो। ओपेकको कुल उत्पादन 32,761 मिलियन ब्यारल प्रतिदिनमा साउदी अरबले लगभग 32% योगदान दिन्छ। हाल ओपेकमा 14 सदस्य देशहरू रहेका छन्। ब्रिफ हिस्ट्री अफ ओपेक, ओपेकको संक्षिप्त इतिहास। ओपेक पेट्रोलियम निर्यात गर्ने देशहरूको एक स्थायी अन्तर सरकारी संगठन हो। यसको स्थापना सन् 1960 सेप्टेम्बर 10 देखि 14 तारिकसम्म आयोजित बगदाद सम्मेलनमा इरान, इराक, कुवैत, साउदी अरब अनि भेनेजुएलाद्वारा गरिएको थियो। पछि यसमा 10 अन्य सदस्य राष्ट्रहरू पनि सामेल भए। यी देशहरूमा थिए कतार, जो सन् 1961मा यसमा सहभागी भएको थियो। यसैगरी इन्डोनेसिया र लिबिया 1962मा, संयुक्त अरब इमिरेट 1967मा, अल्जेरिया 1969मा, नाइजेरिया 1971मा, इक्वाडोर 1973मा, अङ्गोला 2007मा, गेबन 1975मा, इक्वेटोरियल गिनी 2017मा र कङ्गो सन् 2018मा सामेल भएको थियो। यी देशहरूमा केहीले ओपेकको सदस्यता छोडिसकेका छन्। ओपेकको स्थापनाभन्दा पहिले 5 वर्षसम्म यसको मुख्यालय जेनेभा स्विट्जरल्यान्डमा थियो, तर 1 सेप्टेम्बर 1965मा अस्ट्रियाको भियनामा यसलाई स्थानान्तरण गरिएको थियो। ओपेकको उद्देश्य सदस्य देशहरूको बीच पेट्रोलियम नीतिहरूलाई समन्वयित अनि एकजुट गर्नु हो, जसको कारण पेट्रोलियम उत्पादक देशहरूको लागि उचित अनि स्थिर मूल्यको सुनिश्चितता गर्न सकियोस्। यही उद्देश्य पूर्तिको लागि ओपेक यो प्रयास गर्छ कि ओपेक सदस्य देशहरूले प्रत्येक दिन एक निश्चित मात्राको उत्पादन र निश्चित आपूर्तिहरू गर्न सकोस्, ताकि कच्चा तेलको मूल्यको उतार चढावबाट बच्न सकियोस्। यसको अलावा ओपेकले तेल उद्योगमा निवेश गर्ने निवेशकहरूको हितको रक्षा पनि गर्ने गर्दछ। सन् 2019 को आँकडा अनुसार 14 देशमा सबैभन्दा बढी उत्पादक देश साउदी अरब थियो। ओपेकको कुल उत्पादन 32,761 मिलियन ब्यारल प्रतिदिनमा साउदी अरब लगभग 32% हिस्सा अर्थात् 9,805 मिलियन ब्यारल कच्चा तेल प्रतिदिन उत्पादन गर्छ। यस पछाडि 4,779 मिलियन ब्यारल प्रतिदिन उत्पादनको साथसाथै इराक दोस्रो अनि तेस्रो नम्बरमा युएई 3,085 मिलियन ब्यारल प्रतिदिन रहेको छ। ओपेकले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा कसरी प्रभावित गर्छ? ओपेकको कुल 14 सदस्य देशहरूद्वारा सेप्टेम्बर 2019मा गरिएको कुल सकल उत्पादन 26,756 हजार ब्यारल प्रतिदिन थियो। सन् 2019मा गैर ओपेक सदस्य देशहरूले कुल औसतन उत्पादन 18,795 हजार ब्यारल प्रतिदिन गरेका थिए। यस प्रकारको आँकडाले यो कुरालाई पुष्टि गर्छ कि पूरा विश्वको तेल उत्पादनमा ओपेक देशहरूको कति अहम योगदान रहेको छ। तेल बजारमा ओपेकको सबैभन्दा शक्तिशाली हतियार भनेको तेल उत्पादनमा कटौती हो। जब ओपेकको सदस्य देशहरूलाई लाग्छ कि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटिरहेको छ, तब यी देशहरूले तेलको उत्पादन र आपूर्तिमा कमी गरिदिन्छन्, जसले पुरै विश्वमा फेरि पनि तेलको आपूर्ति कम हुन जान्छ र तेलको दाम बढ्न जान्छ। यहाँ याद गर्नुपर्ने कुरा भनेको विश्वका 100 देशले मात्र कच्चा तेलको उत्पादन गर्छ, बाँकीले हाम्रो नेपाल जस्तै आयातबाट नै काम चलाउने गर्छ। यसकारण कच्चा तेलको बढ्दो मूल्यले यी देशहरूको आर्थिक हालतमा धेरै प्रभाव पार्ने हुन्छ। ओपेकद्वारा तेल उत्पादन कमी गर्दाखेरि नेपालको अर्थव्यवस्थामा धेरै नराम्रो असर पुग्छ, किनकि नेपालले आफ्नो कुल तेल आवश्यकताको 100% आयातबाट नै पूरा गर्ने गर्छ। हामीले भुल्न नहुने कुरा के हो भने नेपालमा तेलको बढ्दो मूल्यको कारण सरकार समेत परिवर्तन हुने गरेको छ। नेपालमा बेला बेलामा डिजेल र पेट्रोलको मूल्य बढ्दाखेरि पुरै देशका सडकहरू तातिने गरेका छन्। यही कारण हो कि हामीले अब नेपालमा वैकल्पिक ऊर्जाको स्रोतहरू खोज्नुपर्छ। साथै हाम्रो देशमा भएका कच्चा तेलहरू पाइने सम्भावित स्थानहरूको थप अध्ययन अनुसन्धान गरिनुपर्छ।
त्यसो त कच्चा तेलको प्रयोगले पर्यावरणलाई भने धेरै नै बेफाइदा पुर्याउँछ। त्यसैले हामीले सकेसम्म ग्रीन एनर्जी अर्थात् हरित ऊर्जाको अनुसन्धान र विकासमा जोड दिनुपर्छ। बीबीसीको एक रिपोर्ट अनुसार हालै क्यालिफोर्नियामा बालुवाबाट बिजुली उत्पादन गर्ने कार्य सुरु भएको छ। यस्तै सृजनात्मक र पर्यावरणलाई असर नगर्ने ऊर्जाहरूको खोज अनुसन्धानमा युवाहरू अगाडि बढ्नुपर्छ।